मेन नाइके भनेको प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, राजनीतिक नाम केपी ओली, नेकपा संयुक्त। उता तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, शङ्कर पोखरेल नेकपा एमाले, सूर्य थापा नेकपा एमाले, सन्देश शर्मा पोखरेल यहाँ आएर जोडियो। रामबहादुर थापाको छोरो तल आएर जोडियो बादलका छोरा प्रतीक थापा। त्यतिखेर तत्कालीन गृहमन्त्री, सुन्नुहोस्, तत्कालीन गृह सचिव प्रेमकुमार राई अहिले अख्तियारका प्रमुख है। अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति साक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गिराइहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट यहाँ कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने। ल ठिक छ, 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरटीमा छोड्ला नि त। अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ? कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। अब अर्को नाइके, त्यस पछाडि के भयो? केपी ओलीको सरकार ढलेपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि यता आरजु राणा देउवा आएर जोडिन्। अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। यी बालकृष्ण खाँड पनि कसो कसो छुटे, मन्जु खाँड भागेर कहाँ पुगेकी छिन् तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली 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 कार्ड सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटहरू खाली भएका, हिजो सारा आए मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? खोइ को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लाग्यो। मेन स्ट्रिमका मिडिया भन्छ नि 12 भाइ, होइन सरकार यहाँ छोडिदिउँ न, सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई? ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई नक्कली भुटानी, चाइनिज मात्रै 5000 पठाएको छ, टिबेटियन अमेरिका टिबेटियन 5000, अनि इन्डियन मुसलमानहरू, पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। खुइ खुइ नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो। त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगायो लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगाएको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले रातारात यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि, यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेताले खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भयले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने, एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्गप्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ,
दुर्गा चाहिँ जेल जान तयार हो।
म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजु देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसाईलाई किन पक्रिने? मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रबि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रबि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ।
ओली
ए भाउजूको ल,
दाइ, ओली प्रधानमन्त्री भइसकेपछि तपाईँले पक्रिन्छन् भन्ने कति डर लागिरहेछ भन्नु त?
मलाई डरै छैन, मलाई यस्तो छ नि, म मृत्यु सँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझ्यो होइन?
डर लाग्छैन?
त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो सरकार?
यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्।
के गर्नु?
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रबि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खाएर, त हाई के हाई भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा भन्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछ। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्। र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठैतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, के अरे त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउवाको त देखियो होइन सत्ता चलाएको,
अब समानुपातिक सांसदहरू पनि हटाउने भन्ने योजना छ अरे नि त यिनीहरू।
यिनीहरूले कहाँबाट हटाउँछन्? हट्दैन। र यो देश अर्कैले चलाएको देश हो, यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ल 12 र 13 चाहिँ काठमाडौँमा हामी आन्दोलनको 30 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ यहाँ 2 दिन। अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ, लखेट्छौँ यिनीहरूलाई। आज हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत। अब गरिबले फुटपाथमा मकैको घोबो बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन यो देशमा।
हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यही हो देश, यस्तैलाई देश भन्छन्। ल भन्नुहोस् त, आज मलामी पाइँदैन। अनि तस्करलाई जोगाउनलाई हो, देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने, अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका छन् र कसरी लुटेर खाएको रहेछ। अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि, मैले मेरो लागि गरेको होइन, तपाईँहरूले बुझ्नुहोस्। मेरो अहिले पनि सबै क्लियर छ। मलाई भने दुर्गा प्रसाईले आफ्नो लागि गर्यो, आफ्नो ब्याज उ गर्नलाई। दुर्गा प्रसाई अब एफिलिएसन आएपछि लुको, म लुक्दिनँ। दुर्गा प्रसाई लुक्दैन, मैले भनिसकेँ त। अब एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पछि सर्दैन, पछि सर्दैन, भाग्दैन।
तपाईँको अनुसार अब यो नयाँ सरकार 4 महिनापछि ढलिसके पछाडि फेरि सरकार त अर्कै चोर आउने होला नि त, कि को आउँछ?
होइन। अब यस्तै ए बाबा, नेताहरूलाई विश्वास भएको थियो भने नि, मसँग हिजो एकजना साथी आउनुभएको थियो लमजुङबाट, दुर्गाजी हामीले कसरी यो अब ऊ हुन्छ भन्नुभयो। जबसम्म यो नेताहरू यहाँबाट परिवर्तन हुँदैन, नेताप्रति विश्वासै छैन, अनि किन बस्छ युवा यो देशमा? जसरी बसाइ सरेर हिँड्ने चराहरू छन् नि, त्यसरी बसाइ सरेर हिँडेका छन् भाइ। तपाईँले एयरपोर्टमा गएर फोटो खिच्नुहोस् त एकपल्ट, कुन कुन तरिकाले मान्छे रोएर देश छोड्दैछन्। मेरो भनाइ यही देशमा रोकौँ न हाम्रा दाजुभाइलाई भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो देशको एउटै प्रतिपक्ष भनेको खम्बा जस्तो, सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ। यो कुरा बुझ्नुहोस्, म भाग्दिनँ। ल,
दाइ, दुर्गा प्रसाई र प्रचण्ड मिलेर राजा ल्याउन लागेको छन् भन्ने एउटा हल्ला।
म कोहीसँग मिल्दिनँ भाइ। ल्याउनु पर्यो भने म एक्लै ल्याउँछु, एक्लै परिवर्तन गर्छु, हाम्रो अभियानले परिवर्तन गर्छ। यो विश्वासविहीन मान्छेसँग कसैसँग सङ्गत गरिँदैन भाइ, सबैसँग सङ्गत गरेर छोडेको
अनि मुकुल ढका के अरे मुकुल चाहिँ कहिले आउँछन् तपाईँको शरणमा? अहिले त पीडित छन्, पीडितलाई त तपाईँले राख्नुहुन्छ घरमा लिएर।
होइन। मैले मुकुललाई केही भन्दिनँ। अब उनीहरूको नयाँ पार्टीको देखिगयो, देखियो होइन, देखियो कि देखिएन? त्यस कारणले गर्दाखेरि म रविजीलाई एउटा के सुझाव दिन्छु भने, तपाईँ अब चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँ पनि आउनुहोस् मसँग सिक्नलाई। यार दुध खानुपर्छ भने भैँसीको फाँचामा पुग्नु पर्यो, गाईको फाँचामा पुग्नु पर्यो, अन्धै गएर हुन्छ। रविजीहरू अन्त जानुभयो अनि त्यही भएर दुःख पाएको।
दाइ, नयाँ सरकार आएपछि रबि लामेचानेलाई जेल हाल्छन् भनेर भन्छन् नि, खास कुरो के हो?
रविजीको त अब यस्तो भयो नि त, तपाईँलाई म एउटा सिम्पल कुरो भनौँ, रविजीले ऋण लिएको हो, सहकारीबाट के लिएको हो, बा मैले पनि ऋण लिएको थियो, म तिर्छु भनेको भए सकिन्थ्यो। दुईटा नागरिकता भने दुईटा पासपोर्ट भयो, सबैजनाको जाने ट्रेन थियो, म पनि गएँ अमेरिका, दुईटा नागरिकता दुईटा पासपोर्ट भयो, उता गएर बस्ने बनाएँ वातावरण भनेको भए त्यो पनि सकिन्थ्यो। श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरा बाउले सातवटी ल्याएको, ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ, अब के गर्नु। तर अब यो सबै कुरा बिर्सेर म देश बनाउन आएँ। हेर्नुहोस्, रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखे लेखे भनेर रामायण लेखेपछि वाल्मीकि बने क्या। संसारमा छन् नि, इन्डियाको फुलनदेवी हेर्नुहोस्, धनीलाई लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, पछाडि संसद पनि भएन होइन भाइ। ती उदाहरण छन्, तर उहाँले सबै खाने भए जति जम्मै गर्ने, अनि त्यो पनि जान्दिनँ त्यो पनि जान्दिनँ, होइन होइन होइन, केही थाहा छैन भनेपछि अनि त्यस्तो मान्छे गृहमन्त्री भएपछि फस्दैन, फस्छ कि फस्दैन? ल हामीलाई फसाउनु त, ल दुर्गा प्रसादलाई फसाउनु त। अहिले केपी ओलीहरूले के खोज्दैछन् थाहा छ? साइबर ब्युरोमा आफ्नो मान्छे राखेर। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गिरहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट यहाँ कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने, ल ठिक छ 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरटीमा छोड्ला नि त, अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ, कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु नि, मैले मान्छे मारेर जेल बसेको, जेल गरेको होइन नि, गणतन्त्रको लागि जेल बसेँ। सायद बुद्धि भएका पुलिस प्रशासन छ भने दुर्गा प्रसाईलाई छुँदैन। बुद्धि छ भने म अहिले पनि भन्छु केपी ओलीहरू सम्पूर्णलाई यो अभियानलाई सहयोग गर्नुहोस्, राष्ट्र बचाउँ, नागरिक बचाउँ, राष्ट्रिय झन्डा बचाउँ, त्यति हो।
ल त्यो भन्दै मैले बिदा लिएँ। हेर्नुहोस् है, ल नाइकेहरू, अनि म ब्रिफिङ गरौँला न होइन। अनि इन्डियन मुसलमानहरू, पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। खोइ खोइ नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो। त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगाएर लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगाएको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले रातारात यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि, यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेताले खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने, एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्ग प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ,
दुर्गा चाहिँ जेल जान तयार हो,
म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजु देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिने? मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रबि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रबि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ। ए भाउजूको ल डरै छैन मलाई, यस्तो छ नि, म मृत्युसँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझे होइन?
डर लाग्दैन?
त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो सरकार?
यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्।
के गर्छ?
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भयो, हिमाल खाली भएको। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रबि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खाएर हाई के आइ भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा भन्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछ। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्। र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठेतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, के अरे त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउपाको त देखियो होइन सत्ता चलाएको।
अब समानुपातिक सांसदहरू पनि हटाउने भन्ने योजना छ नि त यिनीहरू।
यिनीहरूले कहाँबाट हटाउँछन्? हट्दैन।
र यो देश अर्कैले चलाएको देश हो, यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ल 12 र 13 चाहिँ काठमाडौँमा हामी आन्दोलनको 30 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ यहाँ 2 दिन। अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ, लखेट्छौँ यिनीहरूलाई। आज हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत। अब एउटा गरिबले फुटपाथमा मकैको घोबो बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन यो देशमा। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यही हो देश, यस्तैलाई देश भन्छन्। ल भन्नुहोस् त, आज मलामी पाइँदैन। अनि तस्करलाई जोगाउनलाई हो, देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने, अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका छन् र कसैले लुटेर खाएको रहेछ, अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्छ आफ्नो ब्याज उ गर्नलाई। दुर्गा प्रसाई अब एप्लिकेसन आएपछि लुको, म लुक्दिनँ, दुर्गा प्रसाई लुक्दैन, मैले भनिसकेँ त। अब एप्लिकेसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पछि सर्दैन, पछि सर्दैन, भाग्दैन।
तपाईँको अनुसार अब यो नयाँ सरकार 4 महिनापछि ढलिसके पछाडि फेरि सरकार त अर्कै चोर आउने होला नि त, कि को आउँछ?
होइन। अब यस्तै ए बाबा, नेताहरूलाई विश्वास भएको थियो भने नि, मसँग हिजो एकजना साथी आउनुभएको थियो लमजुङबाट, दुर्गाजी हामीले कसरी यो अब ऊ हुन्छ भन्नुभयो। जबसम्म यो नेताहरू यहाँबाट परिवर्तन हुँदैन, नेताप्रति विश्वासै छैन, अनि किन बस्छ युवा यो देशमा? किन तपाईँलाई विश्वास छैन भने तपाईँ हिँड्नुहुन्छ कि हुँदैन? अर्काको देशतिर जानुहुन्छ कि हुँदैन? एउटा चराले बसाइ सरेर जान्छ नि, जब रुख सुक्छ, जब रुखको भरोसा हुँदैन, त्यो के टी टी आवाज आयो, जब त्यो भरोसा हुँदैन नि, उ त्यो भाइ यता उ छ नि, यता त्यो माइकको भनिसकेपछि उसले के गर्छ भन्दाखेरि तपाईँको त्यो रुख छोडेर अर्को रुखमा जान्छ क्या। आज नेपालीहरू नि जसरी बसाइ सरेर हिँडेका चराहरू छन् नि, त्यसरी बसाइ सरेर हिँडेका छन् भाइ। तपाईँले एयरपोर्टमा गएर फोटो खिच्नुहोस् त एकपल्ट, कुन कुन तरिकाले मान्छे रोएर देश छोड्दैछन्। मेरो भनाइ यही देशमा रोकौँ न हाम्रा दाजुभाइलाई भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो देशको एउटै प्रतिपक्ष भनेको खम्बा जस्तो, सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ। यो कुरा बुझ्नुहोस्, म भाग्दिनँ। ल
दाइ, दुर्गा प्रसाई र प्रचण्ड मिलेर राज्य ल्याउन लागेको छन् भन्ने एउटा
म कोहीसँग मिल्दिनँ भाइ, ल्याउनु पर्यो भने म एक्लै ल्याउँछु, एक्लै परिवर्तन गर्छु, हाम्रो अभियानले परिवर्तन गर्छ। यो विश्वासविहीन मान्छेसँग कसैसँग सङ्गत गरिँदैन भाइ, सबैसँग सङ्गत गर्ने छोडेको
अनि मुकुल ढका के अरे मुकुल चाहिँ कहिले आउँछन् तपाईँको शरणमा? अहिले त पीडित छन् रे, पीडित तपाईँले राख्नुहुन्छ घरमा लिएर।
होइन। मैले मुकुललाई केही भन्दिनँ। अब उनीहरूको नयाँ पार्टीको देखिगयो, देखियो होइन, देखियो कि देखिएन? त्यस कारणले गर्दाखेरि म रविजीलाई एउटा के सुझाव दिन्छु भने, तपाईँ अब चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँ पनि आउनुहोस् मसँग सिक्नलाई। यार दुध खानुपर्छ भने भैँसीको भाँचामा पुग्नु पर्यो, गाईको भाँचामा पुग्नु पर्यो, अन्धै गएर हुन्छ। रविजीहरू अन्त जानुभयो नि, त्यही भएर दुःख पाएको।
दाइ, नयाँ सरकार आएपछि रबि लामेचानेलाई जेल हाल्छन् भनेर भन्छन् नि, खास कुरो के हो?
रविजीको त अब यस्तो भयो नि त, तपाईँलाई म एउटा सिम्पल कुरो भनौँ, रविजीले ऋण लिएको हो सहकारीबाट, के लिएको हो, बा मैले पनि ऋण लिएको थियो, म तिर्छु भनेको भए सकिन्थ्यो। दुईटा नागरिकता भए दुईटा पासपोर्ट भयो, सबैजनाको जाने ट्रेन थियो, म पनि गएँ अमेरिका, दुईटा नागरिकता दुईटा पासपोर्ट भयो, उता गएर बस्ने बनाएँ वातावरण भनेको भए त्यो पनि सकिन्थ्यो। श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरो बाउले सातवटी ल्याएको, ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ, अब के गर्नु? तर अब यो सबै कुरा बिर्सेर म देश बनाउन आएँ। हेर्नुहोस्, रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखे लेखे भनेर रामायण लेखेपछि वाल्मीकि बने क्या। संसारमा छन् नि, इन्डियाको फुलनदेवी हेर्नुहोस्, धनीलाई लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, पछाडि संसद पनि भएन होइन भाइ। ती उदाहरण छन्, तर उहाँले सबै खाने भए जति जम्मै गर्ने, अनि त्यो पनि जान्दिनँ त्यो पनि जान्दिनँ, होइन होइन होइन, केही थाहा छैन भनेपछि अनि त्यस्तो मान्छे गृहमन्त्री भएपछि फस्दैन, फस्छ कि फस्दैन? ल हामीलाई फसाउनु त, ल दुर्गा प्रसादलाई फसाउनु त।
अहिले केपी ओलीहरूले के खोज्दैछन् थाहा छ? साइबर ब्युरोमा आफ्नो मान्छे राखेर। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गिराइहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट यहाँ कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने। ल ठिक छ, 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरोटीमा छोड्ला नि त। अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ? कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु नि, मैले मान्छे मारेर जेल बसेको, जेलको गरेको होइन नि, गणतन्त्रको लागि जेल बसेँ। सायद बुद्धि भएका पुलिस प्रशासन छ भने दुर्गा प्रसाईलाई छुँदैन। बुद्धि छ भने म अहिले पनि भन्छु केपी ओलीहरू सम्पूर्णलाई यो अभियानलाई सहयोग गर्नुहोस्, राष्ट्र बचाउँ, नागरिक बचाउँ, राष्ट्रिय झन्डा बचाउँ, त्यति हो। ल त्यो भन्दै मैले बिदा लिएँ। ल 34 वर्षदेखि हाम्रो देशले भोगेका कुराहरू यी विषयमा पुराना पार्टी नयाँ पार्टीका विषयमा अब हामीले कति भन्ने, हामीले भन्दा भन्दा हामी थाकिसकेका छौँ। आज देशमा प्रतिपक्ष नै छैन। देशमा पक्ष र प्रतिपक्ष हुनुपर्थ्यो, पक्ष र प्रतिपक्ष नै छैन। र देशमा आज सिङ्गो प्रतिपक्षको रूप लिएर यो महाअभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ महाअभियान म आफूले सुरु गरेको अभियान र म र हाम्रो सिङ्गो अभियान आज देशको प्रतिपक्ष भएर उभिनु परेको छ। यो कुरा तपाईहरुले राम्रोसँगले बुझिदिनु होला। र विगतमा 2046 सालदेखि यता हामीले धेरै उतार चढाव देख्यौँ। मैले पटक पटक भन्दै आएको थिएँ, 2046 सालमा मरिचमान सिंहको प्रजातन्त्र खोज्ने हुँदाखेरि बहुदलीय प्रजा व्यवस्था ल्याउँ भनेर लाग्दाखेरि मरिचमान सिंहको गाडीमा पहिलोचोटि ढुङ्गा हान्ने मान्छे मै हो, दुर्गा प्रसाई, म यहीँ छु। र त्यस पछाडि गणतन्त्रको त्यो प्रजातन्त्रले पनि पुगेन, बहुदलले पनि पुगेन भनेर 2052 सालदेखि जनयुद्ध सुरु गरियो गणतन्त्र ल्याउँ भनेर। र 6 महिना सैनिक हिरासत 60 साल माघ 10 गतेदेखि पक्राउ परेर 60 साल असारमा छुट्ने, 61 साल असारमा छुट्ने मान्छे पनि मै हो। कुरा बुझ्नुभयो कि माघमा परेको 34 वर्षसम्म हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ हामी नेपालीहरूले, मध्यम वर्गका व्यवसायी नेपालीहरूले। आज हामीमाथि नेताहरू र केही मारवाडीहरू मिलेर व्यापार गरेछन्। आज हाम्रो श्री सम्पत्ति सबै मारवाडीको कब्जामा जाँदैछ, नेताहरूको कब्जामा जाँदैछ। कम्युनिस्ट व्यवस्था भनेर हामीले चाहिँ जुन विश्वास गर्यौँ, सबैभन्दा ठुलो कुरो कम्युनिस्ट भनेर हामीले केपी ओलीलाई विश्वास गर्यौँ, कम्युनिस्ट भनेर हामीले प्रचण्डलाई विश्वास गर्यौँ र कम्युनिस्ट पार्टी भनेर हामीले एमालेलाई जो विश्वास गर्यौँ, माओवादीलाई विश्वास गर्यौँ, यो नै ठुलो हाम्रो भुल भएछ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँले यो परिस्थितिमा हेर्दै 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 लाँदाखेरि यही घर हो, दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि नागरिकले सुख पाउँछन्, अमन पाउँछन्, चैन पाउँछन् भनेर मिलाउने मान्छे मै हुँ। यही घर हो केपी ओली र प्रचण्डज्यूलाई। तर त्यो मार्सी चामलको यति भाइरल भयो, मार्सीको कुरा तपाईँहरूलाई थाहा छ, त्यति गरेर पनि यो देशले निकास पाउँछ भनेदेखि मैले खपेँ, तर भएन र मैले दुईजनालाई नै छोडेर अन्तिममा तपाईँको आफै प्रतिपक्षी भएर उभिनु पर्यो। र यहाँ कुरा के भयो भन्दाखेरि तपाईँको अब यो सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रबि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बा भएर उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म शेरबहादुर देउवा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ, दुर्गा प्रसाई भाग्छ कि, अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ।
राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा। किन यो राज्य व्यवस्था आज परिवर्तन हुनु पर्यो? चलिराखेकै थियो नि राज्य त, यत्तिकै चलिरहेको थियो होइन? युवाहरू विदेश गइरहेको थिए, दोकानहरू बन्द भइरहेको थिए, गरिब र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रा चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेका थियौँ, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थियो नेपालमा, कोही नाङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडीहरू बसहरू चिप्लेर हिँडिरहेको थिए, कोही बस खाडल मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो। के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुँदैछन् र पर्सिदेखि आरजु देउवा परराष्ट्र मन्त्री हुने अरे। कुरा बुझ्नुभयो? 1990मा 92मा होला झापामा पहिलोचोटि भुटानीहरू आए, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो हल्ला चल्यो, यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गरौँ है भाइ, बन्द गरौँ न भनेको भुटानीहरू, भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रा आँखाले देखेको, हेर्नुहोस् है। अनि त्यतिखेर मैले BR 89471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, चामल माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माई खोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि खुजनाबारीमा राख्यौँ, टिमाईमा राख्यौँ, त्यस पछाडि गोलदापमा राख्यौँ, त्यस पछाडि दमकको माथि गोलदाप शिविरमा बेलडाङ्गी शिविरमा राख्यौँ, त्यस पछाडि पथरीमा। त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँबाट UNHCR भन्ने विदेशी दात्री संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो BNC teaching hospital भएको ठाउँमै अफिस खुल्यो यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल साहेबान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो कि? अनि म कहिले कहिले मेरो भैँसीको दुध यो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउँदैन थियो, म के भन्थेँ यो के भनेर बफेलो कर्ड भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नुहोस् है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले अब नाम लिन्न, हिजो जनयुद्ध सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी थर दमाई थर बनाएर, फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हुन्, गए। के किन गएछ यो मान्छे पनि, कसरी भुटानी भएर गयो भनेर त म भन्दै थिएँ। भरे यहाँ खेलो फड्को धन्दा त अर्कै रहेछ, सबै नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। हेर्नुहोस् है, सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो पर्छ। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ र यसको सबैभन्दा ठुलो नाइ के भनेको बालकोट र बुढा नीलकण्ठ। बालकोट र बुढा नीलकण्ठ है यो, तपाईँहरू बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आरजु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु फेरि सांसद पक्रिनुपर्छ, पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर नेपाली नागरिकता नक्कली नागरिकता नक्कली कार्ड बनाएर अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँला, पहिला त्यो सुरु गरौँ त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइके तपाईँहरूले नसोचेको कुरा आउँछ यहाँ अहिले। ल हेर्नुहोस्,
र यो नेपालमा हामी जानुपर्ने परिस्थिति किन आयो भन्ने कुरा त दुर्गा सरले पहिला पनि भनिसक्यो, 60,000 नेपालीहरू पहिला चाहिँ अमेरिका गइसकेका छन् भन्ने कुरा पनि गर्नुभयो। उहाँको जिल्लाबाटै पनि एकजनाको नाम पनि भन्नुभयो अगाडि है। भइसकेपछि हामी नेपालमा बेरोजगार भइसकेपछि कतार, दुबई, मलेसिया जानलाई अहिले पनि मेनपावरको ढोकामा गएर ठगिएर थुप्रै नेपालीहरू भएको कुरा त हामी सबैलाई अवगतै छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ 2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आयो। जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय सिटिबिटी अन्तर्गत तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेर नयाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो। कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो, म र श्रीमतीले जसो तसो दुःख गरेर म काठमाडौँ बाहिरको मान्छे दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नेट क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएको चाहिँ एनआइसी एसिया ब्याङ्कले मेरो घर लिलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ होला, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइएको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरूलाई अवगत होला, जानकारी होला होइन। ती सबै कुराहरू देख्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे, भुइँ मान्छे मात्र होइन, धेरै हाई लेभलको मान्छे पनि आज अमेरिका जानलाई तछार मछार गरेको छ। यो तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भर्यौँ। म मेरो घरको 5 जना मान्छे, सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल कलेजमा आइओएमको गाडी आएको छ। मलाई लाग्छ ओरिजिनल भुटानी शरणार्थी साथीहरू पनि हुन्छ जस्तो लाग्छ। उहाँहरूले हामीलाई हेरेर शङ्का गर्ने, हामीले उहाँहरूलाई हेरेर शङ्का गर्ने, र बाँकी चाहिँ त्यहाँ फरेन कन्ट्रीका मान्छेहरू पनि आउनु भएको थियो, मलाई लाग्छ युएनसिएचआरका होला होइन। त्यसको हरेक प्रमाणहरू मैले पनि राखेको छु अहिले। र त्यो भइसकेपछि मलाई 81 चाहिँ तपाईँको बेलडाङ्गीमा ट्राभल डकुमेन्ट लिन बोलाइयो, जहाँ चाहिँ मैले फेरि परिवारको 10-10 लाख पैसा लिएर म मेरो गाडीमा यहाँबाट झापा पुगेँ। जब म झापा पुगेँ, झापा पुगिसकेपछि म होटलबाट बाहिर निस्किँदै गर्दा मलाई 9वटा बाइकमा 18 जना मान्छेहरू मलाई मेरो गाडी घेर्न थाले। गाडी घेर्न थालिसकेपछि मैले गाडी लगेर त्यहाँबाट म भाग्न सफल भएँ। मलाई लाग्यो कि त्यति बेलामा यो पैसाको कारणले गर्दाखेरि कतै मेरो मृत्यु हुँदैछ कि जस्तो लाग्थ्यो, तर केस त्यो नभएर के रहेछ, यो बुलन्द आवाज मैले जो चाहिँ म अब आफू ठगिएँ भन्ने खालको त्यो मैले देखेँ। त्यहाँबाट म भागेर इटरी हुँदै म धरानमा पुगिसकेपछि म बेलुका।
यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो। यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली नक्कली पास, यी पास के भनेको पास बनाएका, यी नक्कली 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 कार्ड सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्री त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो। म तारो यिनीहरूलाई नि 9 लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटर खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छैन? कोही को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ।